नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारमा स्वागत छ। म अनुज पछाई। अब सुरु गरौँ आज दिनभर भएका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। 6 महिनामा 10 लाख भन्दा बढी सवारी साधन कारबाहीमा ललितपुरको इमाडोलमा आमाले छतबाट हाम फालिन्, कोठाभित्र दुई बच्चा पनि मृत भेटिए। सप्तरी कारागारमा एक बन्दी मृत फेला। विभिन्न ठाउँमा सवारी दुर्घटनामा 4 जनाको मृत्यु। एमाले महासचिव पोखरेल सवार गाडी पल्टियो। अरुण चौधरीलाई अदालतले रिहा गरेकोमा गृहमन्त्री असन्तुष्ट। विराटनगरमा ट्रकको ठक्करबाट एकजनाको ज्यान गयो। स्थानीयले गरी ट्रकमा आगजनी। ब्याजमा लिएको पैसा समयमा फिर्ता नगरेको भन्दै पोलमा बाँधेर कुटपिट। वीरगञ्ज महानगरपालिकाका प्रमुख रायसमान सिंहका दुईवटा श्रीमती रुबिना श्रेष्ठ आफ्नै सक्कली छोरी भएको पुष्टि। उपचार नपाउँदा पोर्चुगलमा एक नेपाली युवतीको बिचल्ली। मुख्यमन्त्री कार्कीले क्षमा याचना नगरे आन्दोलन गर्ने कर्मचारी संगठनको घोषणा। भ्रष्टाचारमा संलग्न ठूला व्यक्तिलाई पनि कानुनले दायरामा ल्याउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। भ्रष्टाचार नियन्त्रणमा सरकारले हस्तक्षेप नगर्ने प्रधानमन्त्री प्रचण्डको दावी। र इटाभट्टामा जिउँदै मानिस जलाएको घटनामा आरोपित अलाम विरुद्ध आज अन्तिम सुनाई। मुद्दा न्यायाधीश आचार्यको इजलासमा। म्यानमारमा युवा युवतीले अनिवार्य सैन्य सेवामा भर्ती हुनुपर्ने। बाल यौन शोषणका आरोपको सजाय मिनाह गरेकोमा माफी माग्दै हङ्गेरीकी राष्ट्रपतिको राजीनामा। एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले भुटानलाई 8 विकेटले हरायो।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
अब समाचार विस्तारमा। समाचार सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हाम्रा यस प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ कृपया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको 6 महिनामा देशभरबाट 10,52,055 विभिन्न सवारी साधनलाई कारवाही गरेको छ। गत साउनदेखि पुस मसान्तसम्म गरिएको कारवाहीबाट रु 79,71,44,852 राजस्व सङ्कलन गरेको प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। राजस्व रकममध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा र सबैभन्दा कम कर्णाली प्रदेशमा रहेको केन्द्रीय प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। ललितपुरको महालक्ष्मी नगरपालिका 8 स्थित इमाडोलको एक घरमा महिला र दुई बच्चाको मृत्यु भएको छ। 36 वर्षीय रबिना महर्जनले शनिबार दिउँसो 4 तल्ले घरको छतबाट हाम फालेर आत्महत्याको प्रयास गरेकी थिइन्। छतबाट हाम फालेर गम्भीर घाइते भएकी महर्जनलाई उपचारको लागि किस अस्पतालमा लगिएको थियो। उपचारकै क्रममा उनको राति 9:30 बजे मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता प्रहरी उपरीक्षक नवराज कार्कीले बताएका छन्। आमा हाम फालेपछि घरमा हेर्न जाँदा बच्चा अचेत देखिएपछि उपचारका लागि अस्पताल लगिएकोमा बच्चाको ज्यान गएको हो। 5:30 बजे रबिनाका 6 वर्षीय छोरा अश्वेत महर्जन र छोरी रिबा महर्जन मृत्यु भएका थिए। श्रीमान बिहानदेखि घरमा नभएको र सुसाइड नोट समेत फेला नपरेकाले कारण भने खुल्न नसकेको एसएसपी कार्कीले जानकारी दिएका छन्। उनका अनुसार दुई बच्चाको मुख थुनेको अवस्थामा फेला परेको थियो। रबिना सासू, श्रीमान र दुई बच्चासँग बस्दै आएकी थिइन्। घटनाको कारण नखुलेको र अनुसन्धान जारी रहेको प्रहरी उपरीक्षक कार्कीले जानकारी दिएका छन्। काठमाडौँमा एकजना महिला मृत अवस्थामा फेला परेकी छिन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 विजय चोक स्थित एक होटलमा महिला मृत फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। महिलाको मृत्यु शङ्कास्पद भएको एसएसपी खत्रीले बताएका छन्। महिलाको घाँटीमा डोरीले कसेर बेडमा हत्या गरेको देखिएको स्रोतले बताएको छ। यसबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। बलात्कारको आरोपमा पूर्वपक्षका लागि राजविराज कारागारमा थुनामा रहेका सप्तरीको हनुमान नगर कंकालिना नगरपालिका 6 का 19 वर्षीय देवेन्द्र मण्डप मृत अवस्थामा फेला परेका छन्। मण्डपको शव कारागारभित्रै शौचालयमा झुन्डिएको अवस्थामा बिहान फेला परेको राजविराज कारागारका निमित्त प्रशासक सनानन्द दासले जानकारी दिएका छन्। 15 वर्षीय बालिकालाई गत साउन 13 गते राति अपहरण गरी बलात्कार गरेको आरोपमा मण्डल भदौ 11 गतेदेखि पूर्वपक्षका लागि कारागारमा छन्। जिल्ला प्रहरी कार्यालयले मण्डललाई साउन 17 गते पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालयमा साउन 18 गते बलात्कारको उजुरी दर्ता भएकोमा सप्तरी जिल्ला अदालतमा भदौ 10 गते अभियोग पत्र दायर भएको थियो। जिल्ला न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले मण्डल भदौ 11 गतेदेखि पूर्वपक्षका लागि राजविराज कारागारमा थुनामा छ। पछिल्लो 24 घण्टामा मात्रै देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। पर्सा भक्तपुर र झापा सप्तरीमा भएका दुर्घटनामा उनीहरूको मृत्यु भएको हो। पर्सा जगन्नाथपुर गाउँपालिका 6 बहुअरी स्थित सडकमा ना 2 ख 9803 नम्बरको बसमा चढ्ने क्रममा लड्दा बसको पछाडिको चक्काले खिचेर सहायक सहचालक जीवा भवानीपुर गाउँपालिका 1 बलुवा बस्ने 25 वर्षीय अशोक मुखियाको घटनास्थलमै मृत्यु भएको छ। हाल फरार बस चालकको प्रहरीले खोजी गरेको छ। त्यस्तै भक्तपुर सूर्यविनायक नगरपालिका 10 पलासे स्थित सडकमा बा 2 ख 9454 नम्बरको बस र बा 78 प 3155 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई शनिबार साँझ दुर्घटना हुँदा मोटरसाइकल चालक काभ्रे धुलीखेल नगरपालिका 7 घर भएका 54 वर्षीय मुकुन्द प्रसाद तिमिल सिन्हाको मृत्यु भएको छ। त्यस्तै झापा बुद्धशान्ति गाउँपालिका 3 7 नम्बर चोक मे 11 प 3149 नम्बरको मोटरसाइकल र को 1 ख 6428 नम्बरको टिप्पर एक आपसमा ठक्कर खाई शनिबार साँझ दुर्घटना हुँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने 23 वर्षीय रामकृष्ण पौडेलको मृत्यु भएको छ। त्यस्तै सप्तरी सुरुङ्गा नगरपालिका 4 कदमा स्थित सडकमा स 6 प 1320 नम्बरको मोटरसाइकल र प्र 2 03001 ख 6284 नम्बरको ट्रकमा ठोकिएर शनिबार राति दुर्घटना हुँदा मोटरसाइकल चालक सिरालाहान नगरपालिका 18 बस्ने 23 वर्षीय सिकन्दर ठाकुरको मृत्यु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल चढेको गाडी पल्टिएको छ। पार्टीको कामका लागि दैलेख जाँदै गर्दा दैलेखको डुङ्गेश्वर गाउँपालिकाको चुप्रामा महासचिव पोखरेलले गाडी पल्टिएको हो। महासचिव पोखरेल सवार म 1 च 369 नम्बरको स्कर्पियो हिजो पल्टे पनि आइतबार मात्रै उक्त घटना सार्वजनिक भएको छ। गाडी पल्टिँदा एकजना एमाले नेत्रीको हातमा चोट लागेको र अन्य क्षति नभएको स्रोतले बताएको छ। विराटनगर स्थित बरगाछी चोकमा ट्रकको ठक्करबाट एकजना स्कुटर चालकको मृत्यु भएको छ। उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको 36 प 2889 नम्बरको स्कुटरलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा स्कुटर चालक सुनसरीको दुहबी नगरपालिका 9 का अन्दाजी 25 वर्षीय नगेन कुमार चौधरीको मृत्यु भएको छ। गम्भीर घाइते भएका चौधरीको उपचारको लागि कोशी अस्पतालतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै आक्रोशित बनेको स्थानीयले ट्रकमा आगजनी गरेका छन्। आगजनीबाट ट्रकको अगाडिको भाग पूर्ण रूपमा जलेको छ। दमकलको सहयोगमा प्रहरीले आगो नियन्त्रणमा लिएको छ भने आगजनीमा संलग्न भएका आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षा नियन्त्रण कार्यालय पनिकाको वेबसाइट ह्याक भएको लामो समयपछि सूचना देखिन थालेको छ। पनिकाको वेबसाइट tuexam.edu.np खोल्दा अहिले माघ 24 गते जारी भएको परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना देखिएको छ। उक्त सूचना बाहेक थप अरू केही देखिएको छैन। यस अघिसम्म अहिले वेबसाइट खोल्दा मात्र वेबसाइट is under maintenance मात्र देखिएको थियो। त्रिवीले यही माघ 15 गते अनलाइन सेवा सुरु गरेको थियो। त्रिवीका निमित्त उपकुलपतिबाट कम्प्युटरको माउस क्लिक गरी अनलाइन सेवा शुभारम्भ भए पनि कार्यालयबाट प्रदान गरिने ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग, प्रतिलिपि, विवरण सच्याउने लगायतका सेवा अनलाइनबाटै लिन सकिने जानकारी दिएका थिए। तर अनलाइन सेवा सुरु गरेको भोलिपल्टै अर्थात् माघ 16 गते नै पनिका बल्खुको वेबसाइट सामान्य ह्याकरको नियन्त्रणमा पुग्यो। त्यसपछि हालसम्म त्रिवीले उक्त ह्याक भएको वेबसाइट आफ्नो अधीनमा ल्याउन सकेको छैन, जसकारण लाखौं विद्यार्थीहरू मारमा परेका छन्। त्रिवीले भने अहिले बनाउने काम भइरहेको जनाएको छ। आफैले चलाएको विद्युतीय आरोले काटेर धादिङ नीलकण्ठ नगरपालिका 8 साघुटारमा का 28 वर्षीय राजकुमार श्रेष्ठको मृत्यु भएको छ। अमरावती सामुदायिक वन काटछाट गर्ने क्रममा दाउरा काट्न प्रयोग गरिएको विद्युतीय आरो आफ्नो शरीरमा रेटिँदा घाइते भएका श्रेष्ठको जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। रुख काट्दा चलाएको आरो उछिटिएर श्रेष्ठलाई लागेको प्रत्यक्षदर्शीले बताएका छन्।
महोत्तरीमा ब्याजमा लिएको पैसा समयमै फिर्ता नगरेको भन्दै कुटपिट गर्ने एकजना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनुषा पिपरा गाउँपालिका 6 का रामकुमार शर्मालाई बुधबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक महेन्द्र खड्काले जानकारी दिएका छन्। उनका अनुसार शर्माले मंगलबार धनुषाधाम नगरपालिका 5 का 42 वर्षीय नरेश मण्डललाई पोलमा बाँधेर कुटपिट गरेका थिए। महोत्तरी जिल्ला अदालतबाट 7 दिन म्याद थप गरी घटनाबारे थप अनुसन्धान गरिएको उनको भनाइरहेको छ। वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहले रुबिना श्रेष्ठ आफ्नै सक्कली छोरी भएको स्वीकारेका छन्। आफ्नी दुईवटी श्रीमती भएको र नक्कली छोरी भनेकी रुबिना आफ्नै सक्कली छोरी भएको छानबिन टोलीसँग स्वीकार गरेका छन्। मेयरले नक्कली छोरी बनाएर नागरिकता दिलाएको सम्बन्धी उजुरी माथि छानबिन गर्न उपसचिव पुष्कर राणाको संयोजकत्वमा खटिएको टोलीसँग सोधपुछको क्रममा मेयरले रुबिना आफ्नो छोरी भएको बताएका हुन्। आफू रुबिना श्रेष्ठको सक्कली नक्कली बाबु नभएर सक्कली बाबु भएको स्पष्ट पार्दै आफ्नो एउटा नभई दुईवटा श्रीमती भएको स्वीकारेका छन्। उनले रुबिना श्रेष्ठ कान्छी श्रीमती रिता भट्टराईबाट जन्मिएको पनि बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई रिहा गर्न अदालतले आदेशप्रति असन्तुष्टि जनाएका छन्। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले अदालतले म्याद तोकेर 2 दिनभित्र छोडिदेऊ भनेको न्यायिक इतिहासमा नै पहिलो भएको समेत जिकिर गरेका छन्। यद्यपि उनले अदालतप्रति आफ्नो सम्मान रहेको र आदेश कार्यान्वयन गर्ने पनि बताएका छन्। अदालतले गरेको निर्णय ठिक वा बेठिक जे भए पनि आफूहरूले हस्तक्षेप गर्न नमिल्ने भन्दै उनले त्यसको कार्यान्वयन गर्ने बताएका छन्। तर काठमाडौँ जिल्ला अदालतको यो आदेशप्रति भने प्रश्न उठेको उपप्रधानमन्त्री श्रेष्ठले बताएका छन्। पोर्चुगलमा रोजगारीका लागि पुगेकी एक नेपाली चेली सडक दुर्घटनामा परे गम्भीर घाइते भएर उपचार नपाउँदा बिचलीमा परेकी छिन्। वैदेशिक रोजगारीको सिलसिलामा 2 वर्षअघि पोर्चुगल पुगेकी सिन्धुली जिल्ला मरिण 3 की 29 वर्षीया सुस्मिता मोक्तार उपचार अभावमा बिचलीमा परेकी हुन्। सडक पार गर्ने क्रममा कारको ठक्करबाट गम्भीर घाइते भएकी उनी औषधि उपचारको अभावमा ओछ्यानमै थलिन बाध्य रहेकी छन्। रौतहटमा इट्टा भट्टामा जिउँदै मानिस जलाएको घटनामा आरोपित काङ्ग्रेस नेता मोहम्मद अफताब आलम विरुद्धको मुद्दामा आज अन्तिम सुनाइ हुँदैछ। मुद्दामा अन्तिम सुनाइका लागि रौतहट जिल्ला अदालतका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासमा पेशी तोकिएको छ। 2064 साल चैत्र 27 गते रौतहटको राजपुरमा भएको बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा जलाएर मारेको अभियोगमा आलममाथि छ। आलम पूर्वपक्षका लागि 2076 कार्तिक 29 गतेदेखि थुनामै रहेका छन्। उनी विरुद्धको मुद्दामा अन्तिम सुनाइका लागि गत पुस 29 गतेदेखि भनेर दिन तोकिए पनि धेरैजसो न्यायाधीश बिदामा बसेको भन्दै सो दिन पेशीमा चढेको थिएन। कञ्चनपुरको लालझाडी गाउँपालिका 3 का 28 वर्षीय राजकुमार राणाको मृत्यु प्रकरणमा 5 महिनापछि प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मृतकका परिवारले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 का महेश चौधरी र चेतराज भण्डारी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी प्रकाश डागीले बताएका छन्। पक्राउ पर्ने चौधरी प्रहरी सहायक हवलदार समेत हुन्। उनका अनुसार उनीहरूलाई केही दिन अघि मात्र इलाका प्रहरी कार्यालय झलारीको टोलीले पक्राउ गरेको अनुसन्धानमा गरेको छ। राणा गत 28 असोजमा कृष्णपुर नगरपालिकाको बालुवा फाट जंगलमा मृत भेटिएका थिए। सार्वजनिक मञ्चमा पदीय हैसियत बिर्सेर बेलगाम बोल्दै आएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की यतिबेला सामाजिक सञ्जालमा छाएका छन्। उनी निजामती कर्मचारी क्षेत्रमा आलोचनाका पात्र पनि बनेका छन्। उनले राष्ट्रसेवा कर्मचारीको आत्मसम्मानको चोट पुग्ने गरी अभिव्यक्ति दिएको भन्दै निजामती कर्मचारीका विभिन्न चारवटा संगठनले कार्कीको क्षमायाचना नगरे आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। गत सोमबार मोरङको सुन्दर हैराचास्थित साजीलाल माध्यमिक विद्यालयको 98औं वार्षिक उत्सवको क्रममा आफू विद्यार्थी कालमा कक्षामा सधैँ लास्ट बेन्चमा बस्ने र फर्स्ट बेन्चमा बस्नेको बखान गरेका थिए। बखानका क्रममा उनले आफ्नो विद्यार्थी कालमा फर्स्ट बेन्च खरिदार भएर भुँडी मात्र भर्न ठिक्क भएको र आफू लास्ट बेन्चर भएर पनि मुख्यमन्त्री बन्न सफल भएको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति सच्याउन कर्मचारी सङ्घ र सङ्गठनले कार्कीलाई आग्रह गरेको छ। कनेक्ट आइपिएस ह्याक गरेर एक व्यक्तिको खाताबाट 10,10,000 रुपैयाँ चोरी भएको छ। सुनसरीको शिवनन्दन मेहताको कनेक्ट आइपिएस ह्याक गरी गिरोहले 10,10,000 रुपैयाँ ठगी गरेको हो। आफूले सानीमा बैङ्कमा राखेको खाताबाट गिरोहले कनेक्ट आइपिएस प्रयोग गरी एकैपटकमा 9 लाख रुपैयाँ ट्रान्सफर गरेको र आफ्नो आमाको नाममा रहेको बैङ्क खाताबाट समेत पटक पटक गरी 1,10,000 रुपैयाँ ट्रान्सफर गरेको पीडित मेहताको भनाइरहेको छ। आफ्नै देशको धार्मिक स्थल वाल्मीकि आश्रम पुग्न सडक सञ्जालको पहुँच नहुँदा वर्षौंदेखि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता अझै हटेको छैन। चितवनको माडी नगरपालिका 1 स्थित वाल्मीकि आश्रम जान पूर्वी नवलपरासीको बिनाई त्रिवेणी गाउँपालिका 6 त्रिवेणीबाट भारतीय बाटो भैँसाटौलन हुँदै जानुपर्ने बाध्यता रहेको छ। नेपालबाट सडक सञ्जालमा जोड्न नसकेका कारण ऐतिहासिक प्राचीन र पौराणिक सम्पदाको रूपमा रहेको यो आश्रम पुग्न नेपालीलाई समस्या परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशकोले लिएको विकास र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारले भ्रष्टाचारका गतिविधिप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको पनि स्पष्ट पारेका छन्। उनले भ्रष्टाचार विरुद्धको लडाईँमा आयोग थप अडिग र कटिबद्ध भएर अगाडि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचारमा संलग्न जतिसुकै ठूला व्यक्ति भए पनि नछाड्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव दिएका छन्। अख्तियारले अनुसन्धान र मुद्दा दायर गर्दा आग्रह पूर्वाग्रह रहित भएको सन्देश प्रवाह हुनुपर्ने भन्दै उनले भ्रष्टाचार नियन्त्रणका हकमा संस्थागत सुदृढीकरणका लागि राज्यका अन्य अङ्गहरूलाई पनि बेला बखत परामर्श तथा सुझाव दिनुपर्ने बताएका छन्। चिनिया नयाँ वर्षको रौनक नेपालमा पनि देखिएको छ। छिमेकी देश चीनको नयाँ वर्षको अवसरमा काठमाडौँमा पनि विभिन्न कार्यक्रम भइरहेको छ। चीनमा सांस्कृतिक रीतिरिवाज लुवान पात्रो अनुसार निर्धारण गरिन्छ अनि पात्रो अनुसार नयाँ वर्ष प्राय जनवरी वा फेब्रुअरीमा पर्छ। हिजो फेब्रुअरी 10 तारिकमा चिनिया ड्रागन वर्ष सुरु भएको छ। 12 वर्षको एउटा चक्र हुन्छ। हरेक वर्षलाई एउटा जनावरले प्रतिनिधित्व गर्छ। अर्थात् 12 वर्षको चक्रमा मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, बाख्रा, बाँदर, भाले, कुकुर र सुँगुर छन्। यो वर्ष ड्रागन वर्ष हो। नेकपा एकीकृत समाजवादीले आसन्न महाधिवेशनमा सदस्यता नवीकरण, संगठन विस्तार आदि कामको मूल्याङ्कनका आधारमा 10 जिल्लालाई पुरस्कृत गर्ने भएको छ। संगठन सुदृढीकरण अभियान अन्तर्गत पार्टी सदस्यता नवीकरण, अद्यावधिक तथा विस्तार, राजनीतिक तथा सामाजिक गतिविधिको अभिलेखीकरण, प्रशिक्षण लगायतका कार्यक्रम गरिनेछन्। ती कार्यक्रमका आधारमा उत्कृष्ट जिल्ला पुरस्कृत हुने जनाइएको छ। गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि बागलुङको पञ्चकोटमा मन्त्री परिषद बैठक डाकेको छ। सोमबार धार्मिक क्षेत्र पञ्चकोटमा बैठक आयोजना गरेको मुख्यमन्त्री सचिवालयले जनाएको छ। प्रदेशभित्र ऐतिहासिक, धार्मिक, पुरातात्विक, पर्यटकीय स्थलको प्रवर्धनका लागि घुम्ती रूपमा मन्त्री परिषद बैठक आयोजना गर्न लागि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताएका छन्। अब विदेशको खबर। म्यानमारको सैन्य सरकारले देशका युवा युवतीलाई अनिवार्य सैन्य सेवा गर्नुपर्ने नियम बनाएको छ। सन् 2021मा जननिर्वाचित सरकारमाथि कु गरेर सत्ता हत्याएको सैन्य सरकारले देशभर द्वन्द्व र अशान्तिका बीच युवाहरूलाई अनिवार्य सैन्य सेवामा जोडिनुपर्ने नियम बनाएको हो। सैन्य सरकारले एक नियम जारी गर्दै 18 वर्षदेखि 35 वर्ष उमेरका पुरुष र 18 देखि 27 वर्षका महिलाले कम्तीमा 2 वर्ष सैनिक बनेर काम गर्नुपर्ने घोषणा गरेको हो। 2 वर्ष यता देशको विभिन्न ठाउँमा जातीय मिलिसिया र सरकारी सैनिकबीच झडपका घटना भइरहेका छन्। बालबालिकाको यौन शोषण अभियोगमा दोषी ठहर भएका एक व्यक्तिको सजाय माफी भएकोमा खेद व्यक्त गर्दै हङ्गेरीकी राष्ट्रपति केलिन केटिलन नेवाकले राजीनामा दिएकी छिन्। टेलिभिजनमा लाइभ आएकी राष्ट्रपति नेवाकले आफूबाट गलत व्यक्तिको सजाय माफी पाएकोमा खेद व्यक्त गर्दै पदबाट राजीनामा दिएकी हुन्। गत साता एक सरकारी बालगृहका निर्देशकमाथिको सजाय माफी गरेकी थिए। पाकिस्तानमा आम चुनावको नतिजा सार्वजनिक भएको छ, तर पछिल्लो नतिजासँगै कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेको छैन। 266 सिटमध्ये 253 सिटको नतिजा सार्वजनिक हुँदा कुनै पनि दलले सरकार गठनका लागि आवश्यक बहुमत ल्याउन नसक्दा अब गठबन्धन सरकारको सम्भावना बढेको छ। त्यहाँ गएको बिहिबार चुनाव भएको थियो। अब खेल खबर। एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले भुटानलाई 8 विकेटले पराजित गरेको छ। मलेसियाको क्वालालम्पुर स्थित बायुमास ओभलमा आज बिहान भएको खेलमा नेपालले भुटानलाई 8 विकेटले हराएको हो। 66 रनको विजयी लक्ष्य नेपालले 11 ओभरमा पूरा गरेको हो। नेपालको लागि कविता कुँवर, रिता राणा मगर, इन्दु वर्मा, कविता जोशीले एक एक विकेट लिएका थिए। नेपालको पहिलो खेलमा हिजो हङकङलाई पराजित गरेको थियो। नेपाल रहेको समूह डीमा हङकङ, मालदिप्स र भुटान छन्। नेपालले अब फागुन 1 गते मालदिप्ससँग प्रतिस्पर्धा गर्दैछ। र कतारले लगातार दोस्रो पटक एएफसी एसियन कपको उपाधि जितेको छ। घरेलु मैदानमा शनिबार भएको फाइनलमा जोर्डनलाई 3-1ले पराजित गर्दै कतारले उपाधि रक्षा गरेको हो। कतारको जितमा आक्रम अफिफले ह्याट्रिक गरेका थिए। उनले सबै गोल पेनाल्टीमा गरेका थिए। 6 महिनामा 10 लाख भन्दा बढी सवारी साधन कारबाहीमा ललितपुरको इमाडोलमा आमाले छतबाट हाम फालिन्। कोठाभित्र दुई बच्चा पनि मृत भेटिए। सप्तरी कारागारमा एक बन्दी मृत फेला। विभिन्न ठाउँमा सवारी दुर्घटनामा 4 जनाको मृत्यु। एमाले महासचिव पोखरेल सवार गाडी पल्टियो। अरुण चौधरीलाई अदालतले रिहा गरेकोमा गृहमन्त्री असन्तुष्ट। विराटनगरमा ट्रकको ठक्करबाट एकजनाको ज्यान गयो। स्थानीयले गरी ट्रकमा आगजनी। ब्याजमा लिएको पैसा समयमा फिर्ता नगरेको भन्दै पोलमा बाँधेर कुटपिट। वीरगञ्ज महानगरपालिकाका प्रमुख रायसमान सिंहका दुईवटा श्रीमती रुबिना श्रेष्ठ आफ्नै सक्कली छोरी भएको पुष्टि। उपचार नपाउँदा पोर्चुगलमा एक नेपाली युवतीको बिचल्ली। मुख्यमन्त्री कार्कीले क्षमा याचना नगरी आन्दोलन गर्ने कर्मचारी संगठनको घोषणा। भ्रष्टाचारमा संलग्न ठूला व्यक्तिलाई पनि कानुनले दायरामा ल्याउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। भ्रष्टाचार नियन्त्रणमा सरकारले हस्तक्षेप नगर्ने प्रधानमन्त्री प्रचण्डको दावी। र इटाभट्टामा जिउँदै मानिस जलाएको घटनामा आरोपित अलाम विरुद्ध आज अन्तिम सुनाई। मुद्दा न्यायाधीश आचार्यको इजलासमा। म्यानमारमा युवा युवतीले अनिवार्य सैन्य सेवामा भर्ती हुनुपर्ने। बाल यौन शोषणका आरोपको सजाय मिनाह गरेकोमा माफी माग्दै हङ्गेरीकी राष्ट्रपतिको राजीनामा। एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले भुटानलाई 8 विकेटले हरायो।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
हवस् त, आजलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचार यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँहरूको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसको लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछाइलाई बिदा दिनुहोस्। नमस्कार।